मेरा सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। म चाहिँ आज एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु र आज चाहिँ हाम्रो सुदन गुरुङ सरलाई कसरी फसाउन खोजिएको रहेछ र किशोर श्रेष्ठ चाहिँ अब कस्तो खेल खेल्ने रहेछन् भन्ने कुराहरू चाहिँ तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ। र मैले चाहिँ आज यस्तो यस्तो भिडियो राखेको छु कि उहाँको अब धेरै झुटो खेतीहरू पनि बोल्नु भएको छ मिडियामा आएर पनि, तर सत्य कुरा भनेको चाहिँ उहाँलाई अहिले अब टार्गेट गरिराखेको हुँदाखेरि उहाँ अब इन्टरभ्यू दिँदै गर्दाखेरि पनि पुलिस आयो भनिसकेपछि जुरुकै उठेर एकछिन पख्नुहोस् है भनेर भाग्नु भएको छ। त्यही भएको कारणले म तपाईहरुलाई के भन्न चाहन्छु भने एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा राख्ने नै छु। र यो मान्छेलाई चाहिँ म आज क्लियर भनिदिन्छु, यो मान्छे कस्तो खालको मान्छे हो भने तपाईहरुले आज यो भिडियोमा देख्न पाउनुहुनेछ। र एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा राख्नेछु। सबैजनाले हेर्नु होला है, किशोर श्रेष्ठ चाहिँ कसरी भाग्नु भएछ पुलिस आयो भनेर हेर्नु होला। यो कस्तो के अरे पहिलादेखि नै अब कलाकारको चाहिँ अब दुई तीनजनाको हत्या गर्ने मान्छे हो। त्यही भएर हेर्नु होला पुलिसले अब के अरे पुलिस आइसक्यो भनेर भन्दाखेरि चाहिँ कसरी भागेका छन् हेर्नु होला है सबैजनाले। र उहाँलाई चाहिँ अब यो कारबाही होस्, के गर्नुपर्छ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो गरियोस् है। र हाम्रो सुदन गुरुङलाई पहिलेकै ठाउँमा ल्याइयोस्। र उहाँ हेर्नुहोस् त कसरी भाग्दै हुनुहुन्छ। आफै।
Hello, Mr. Kishore.
Yes. Oh, have we met before?
No, but you have received some gifts from us, if you remember. We are really appreciative of the work you're doing, and we hope you continue to do that in the future as well.
I see. Okay.
But this guy, Sudan Gurung, he's not good for us. And so, yeah, you understand my point. And we're sending a gift for you at 4 o'clock today.
Yeah.
So one of my friends will contact you and meet you with the gift.
Yeah.
So you understood what I wanted to say about Gurung, right? So one of my friends, a lady, will call you from a Nepalese number. So you can coordinate with her and meet her today at like 4 p.m. So it's just a small gift. Just take care of this guy Gurung in the press at least. Because he's very dangerous for us and...
Yes.
Okay, thank you, sir. And please meet with the friend with the gift. And please continue the work that you're doing. We really appreciate it. Hello?
Hello. Yes.
Hello, Mr. Kishore.
Yeah.
Yeah, so my friend is going to call you on the Signal app. You have Signal app, right?
Yes.
She will be calling under the name White Crane. So please answer the call when she calls.
Okay.
Okay, thank you, Mr. Kishore. I'll get back to you later.
Okay, thank you. Hello.
Hello, Mr. Kishore.
Yes.
Yeah, so we've received your message on the Signal app.
Yeah, I've seen it.
And have you received a gift of 1 lakh rupees on a small bottle?
I'll check. I'm in my office and my staff is downstairs, and I'll ask with him later.
Okay.
I'm having a meeting.
Okay. So, sir, what we wanted to let you know is that if you have some links of Sudan Gurung, something that you published or some, could you send us the links on the Signal app?
Let me check. Okay, tomorrow.
Okay, thank you.
Okay.
मलाई 10 लाख अर्कोचोटि पठाइदिइहाल, म आतुर छु ग्रहण गर्न, छिटो पठाइहाल भनेको पनि छैन। त्यो अडियो फेरि सुन्नुहोस्। त्यसमा हामी तपाईँलाई चिन्दछौँ, मैले भेटेको छु तपाईँलाई भनेर सोधिरहेको छु सुरुदेखि अन्त्यसम्म। र मैले उसले सुदन सुदन भन्दाखेरि "Oh, I see, will tomorrow I will check", म यस्तै यस्तैमा सीमित छु। मैले उसलाई प्रष्ट सुदन गुरुङको उसको पक्षमा पनि बोलेको छैन, विपक्षमा पनि बोलेको छैन, गाली पनि गरेको छैन, प्रशंसा पनि गरेको छैन। मैले तिम्रो प्रस्तावना सुदन गुरुङलाई ड्यामेज गर्न तिमीले भन्यौ, म चाहिँ अब त्यतैपट्टि लाग्छु, मलाई 10 लाख अर्कोचोटि पठाइदिइहाल, म आतुर छु ग्रहण गर्न, छिटो पठाइहाल भनेको पनि छैन, होइन? यस्ता फ्याब्रिकेटेड कुरा, किनभने चोरले अपराधीले केही कुकर्म गर्दाखेरि केही सबुत छोडेर गएको हुन्छ। सबुत प्रमाणहरू तिनीहरूलाई महँगो पर्नेवाला छ, त्यो आगोले तिनीहरूलाई भतभती पोल्नेवाला छ। र किशोर श्रेष्ठ डगमगाउँदैन, डगमगाएको छैन। यस्ता आक्रमणहरू विगतमा कतिपय भए। सेनापतिले गोली हान्छु भने, युवराजले सिद्ध्याउँछु नै भने, होइन? यस्ता यस्ता वितण्डाहरू आदिहुरी धेरै सहँदै झेल्दै आएको कुराले यस्ता कुराले हामीलाई छुँदैन। किनभने इमानमा रहेसम्म कसैले यस्ता कुरामा चाहिँ यो छिर्के हानेर छुरा धर्नु पर्ने जरुरत हुँदैन। के जरुरत? हाकाहाकी आएर हाम्रो अफिसमा आएर "Sir, you have done a great job and we would like to appreciate you, praise you" भनेर आएर ठ्याक्क उपहार टेबल नै ल्याएर दिएको भए पनि हामी लिने नलिने कुरा त्यसपछि हुन्थ्यो होला वा मानिन्थ्यो होला। ढोकामा छोडेर जाने चोरले जस्तै खुसुक्क, अनि भिडियो बनाउने त्यसको, अनि त्यसपछि सिलसिलावार आफै कल गर्ने, आफै रेकर्ड राख्ने, आफै स्क्रिनसट बनाउने, त्यो स्क्रिनसटलाई तोडमरोड गर्ने। के गर्ने भन्दाखेरि हामी सुदन गुरुङको बारेमा केही न्युज लिङ्कहरू पठाउँछ, त्यो नेपालभरि फैलाइदिनु पर्यो है तपाईँले भनेर लेख्छ ऊ आफू। अनि के बनाएर त्यहाँ हाल्छ त्यहाँभित्र भने त्यो त मसँग पनि होला नि त स्क्रिनसट त त्यसको त, होइन? के भन्छ भने हामीले भाइरल बनाएका छौँ सुदन गुरुङको बारेमा चाहिँ सिरिज अफ ऊ भाइरल बनाउँछौँ, अझै बनाउँछौँ र भोलि अझ बनाएर दिन्छौँ। What a nonsense. ल ल विधि विज्ञान प्रयोगशालामा हो कि कहाँ गएर ट्याली गर्ने? ल कस्तो एआईको माइबापलाई ल पेस गरेर कुन सत्य कुन गलत हो? ल हामीसँग भएको स्क्रिनसट र उसँग भएको स्क्रिनसट ल जुधाएर हेरौँ त।
तपाईँ त्यो अनुसन्धानमा आउन तयार हो? भोलि अनुसन्धान गरे।
अनुसन्धान आउनु तयार नभएको भए हामी डकुमेन्टसहित राखेर मिडियाको सामु असिएर आएर होइन आफ्नो कुरा उच्च आवाजका साथ उच्च मनोबलका साथ राख्ने नै थिएन। लोरगिरिया देख्नु भएको छ, हाम्रो आवाजमा कम्पन देख्नु भएको छ?
यसमै छ अहिले पनि।
यही छ, यो पैसा यहीँ छ। ल भाइ यहाँ गर्नुहोस्, यहाँ हेर्नुहोस्, यहीँ मुनि छ यो।
त्यसलाई देखाइदिन मिल्छ?
त्यो तपाईँ खोतल्नुहोस्, तपाईँ हेर्नुहोस्, यहाँ आएर हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, मैले किन खोतल्नु? ल यो फेरि एक रुपियाँ पनि तलमाथि होला फेरि। ल हेर्नुहोस्, ल आउनुहोस्, क्यामेरा अलिकति ल्याएर खिच्नुहोस्। यहाँ लिङ्क पठाउँछौँ रे के सुदनको बारेमा हामी यो पठाउँछौँ, हालेर देशभरि चाहिँ फैलाइदिनु पर्यो, 10 लाख दिन्छौँ भनेर भन्छ कि।
एकजना महिला आएर चाहिँ पैसा दिएर, पैसा र रक्सी दिएर चाहिँ थपक्क न फर्केर जानुभएको छ र भित्र बस्ने स्टाफले माथि अफिससम्म लानुभएको छ। यो पुरा भिडियो हेर्नु होला है सबैजनाले।
Hello, Mr.
कुरा यहाँ 10 Lakh र एक बोतल रक्सीको होइन कि,
Kishore.
Yes.
कुरा यहाँ त इमानको छ।
Oh, have we met before?
एउटा व्यक्तिलाई सकाउनको लागि चाहिँ मिडियाहरू कसरी लाग्छ भन्ने एउटा प्रमाण पनि हो कि।
No, but you have received some gifts from us, if you remember.
यति बेला चाहिँ यो किशोर श्रेष्ठ भन्ने छ नि पत्रकार, यसले चाहिँ सुदन Gurung विरुद्ध चाहिँ मिडिया ट्रायल गर्नलाई 10 लाख रुपियाँ र एउटा बोतल रक्सी दिएको रहेछ।
We are really appreciative of the work you're doing, and we hope you continue to do that in the future as well.
हेर त
See. Okay.
कस्तो कसरी लाग्दो रहेछ नि यिनीहरू, एउटा काम गरिरहेको देशभक्त नेपालीलाई चाहिँ सकाउन चाहिँ कसरी लाग्दो रहेछ नि के।
But this guy, Sudan Gurung, he's not good for us.
हो, यिनीहरू यसरी नै रवि लामिछानेलाई पनि सकाउन लागेको थिए हिजो, तर सकेनन् होइन।
And so, yeah, you understand my point.
अहिले सुदन गुरुङलाई पनि यसरी नै सकाउन लागेको छन् कि, तर सक्दैन यिनीहरूले।
And we're sending a gift for you at 4 o'clock today.
अब फस्यो केटो, अब फस्यो।
So one of my friends will contact you and meet you with the gift.
Yeah.
So you understood what I wanted to say about Gurung, right?
Uh-huh.
So one of my friends, a lady, will call you from a Nepalese number. So you can coordinate with her and meet her today at like 4 p.m.
Uh-huh. Mm.
So it's just a small gift.
Uh-huh. But uh-huh.
Just take care of this guy Gurung in the press at least, because he's very dangerous for us. And
Yes.
Okay, thank you, sir. And please meet with the friend with the gift. And please continue the work that you're doing. We really appreciate it. Thank you.
Okay, let me check. Okay.
Hello.
Hello, hello. Yes.
Hello, Mr. Kishore.
Yeah.
Yeah, so my friend is gonna call you on the Signal app. You have Signal app, right?
Yes.
She will be calling under the name White Crane. So please answer the call when she calls.
Okay.
Okay, thank you, Mr. Kishore. I'll get back to you later.
Okay, thank you. Hello, hello, hello.
Hello, Mr. Kishore.
Yes.
Yeah, so we've received your message on the Signal app.
Yeah, I've seen it.
And have you received our gift of 1 lakh rupees on a small bottle?
I'll check. I haven't. I'm in my office and my staff is downstairs, and I'll ask with him later.
Okay.
I'm having a meeting. I'm having a meeting.
Okay. So, sir, what we wanted to let you know is that if you have some links of Sudan Gurung, something that you published or some, could you send us the links on the Signal app?
Let me check. Let me check. Okay, tomorrow.
Okay.
Tomorrow.
Okay. Thank you. Thank you.
Okay.
यो किशोर श्रेष्ठ भन्ने मान्छे चाहिँ कोसँग मिलेको रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले अब देख्नु भएकै होला। र के अरे यो भनेको चाहिँ कान्तिपुर चलाउने मान्छे हो जस्तो लाग्छ मलाई। र हाम्रो रवि लामिछाने दाईलाई अनि त्यहाँबाट बालेन शाहलाई टार्गेट गरेर धेरैचोटि फसाउन खोजेका थिए, तर सकेन। त्यही भएको कारणले अनि अब पहिलादेखि पनि अब यो 12 भाइ मिडिया भनेको चाहिँ अब यिनीहरू हो। र म के भन्न चाहन्छु भने यो जति पनि अहिले नेपालमा फसाउन खोजेको थियो, हाम्रो सुदन गुरुङलाई चाहिँ अब फसाउन खोजेका थिए, तर सकेनन्। नसकिसकेपछि अहिले मिडियामा आएर चाहिँ अब के अरे झुटो प्रचार गरिरहेछ। मैले अब पैसा लिएको होइन, मैले चाहिँ अब के अरे गेटमा आएर चाहिँ अब यस्तो गरौँ उस्तो गरौँ भनेर चाहिँ भनिरहेछ किशोर श्रेष्ठले होइन। र किशोर श्रेष्ठको जुन सेक्युरिटी गार्ड बसेको हो कि अब त्यो को हो, अब स्टाफ हो होइन, र उहाँले लिएर त्यो महिलाबाट पैसा लिएर रक्सी लिएर गएर उहाँको अफिससम्म पुऱ्याएको छ र त्यो भिडियोहरू सबै भिडियोहरू छ। र यो मान्छे कस्तो खालको मान्छे भन्ने कुराहरू तपाईँहरूलाई सायद थाहा नै होला। पहिला पनि उहाँको कारणले 3-4 जनाले के अरे ज्यान गुमाइसक्नु भएको र हाम्रो एकजना कलाकार दिदीले पनि के अरे उहाँको बारेमा धेरै कुराहरू गर्नुभएको छ र धेरै कुरा भन्नुभएको छ। यदि तपाईँहरूलाई त्यो भिडियो चाहिन्छ भने पनि उहाँको बारेमा म भिडियो बनाइदिनेछु र उहाँले के के भन्नुभएको छ, उहाँलाई चाहिँ जुन हाम्रो कलाकार हुनुहुन्छ र उहाँले अब आमाको रूपमा धेरै फिल्म बनाउनु भएको छ, राजेश हमालसँग, निखिल उप्रेतीसँग, विराज भट्टसँग, अनि त्यहाँबाट जति पनि यो पुरानो हिरोहरू हुनुहुन्छ, भुवन केसीहरू जति पनि हुनुहुन्छ नि पुरानो हिरोहरू, आमाको रूपमा उहाँले धेरै फिल्म बनाउनु भएको छ के। र उहाँलाई चाहिँ अब किशोर श्रेष्ठले चाहिँ तँलाई गाडीले हानेर मारिदिन्छु, तँलाई अब के अरे राति आएर तेरो कोठाइमा आएर मारिदिन्छु भनेर चाहिँ धेरै टार्गेट गर्नुभएको थियो अरे। तर उहाँले अब सक्नु भएन। नसकिसकेपछि अब अर्को एकजना कलाकारलाई नै उहाँको नाङ्गो फोटो चाहिँ पत्रिकामा निकालिदिइसकेपछि उहाँले आत्महत्या गर्नुभएको थियो। त्यही भएको कारणले किशोर श्रेष्ठ भन्ने मान्छे कस्तो हो के हो भन्ने कुराहरू तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ र के अरे यो मान्छे चाहिँ कस्तो हो भन्ने कुराहरू तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। र अहिले सुदन गुरुङलाई फसाउन खोजेको थियो, तर अहिले अब उसकै भिडियोहरू चाहिँ आउट भइसकेपछि ऊ मिडियामा गएर त्यो उसले जति पनि बोलेका कुराहरू छन् नि, यो एकदम झुटो कुरा हो। र उहाँले बोल्नुभएका कुराहरू चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँ एकदमै झुटो कुरा बोलिराख्नु भएको छ। र ऊ कस्तो मान्छे भन्ने कुराहरू तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। र उहाँले भन्नुभएको छ, बालेन शाह र रवि लामिछाने जति पनि यो अहिलेका नयाँ पार्टीहरू छन्, उनीहरूलाई फसाउनको लागि, उनीहरूलाई सकाउनको लागि मैले धेरै होइन, म 10 मिनटभित्रमा सबै काम गर्न सक्छु भनेर उहाँको भिडियो पनि छ मसँग है। र म के भन्न चाहन्छु भने किशोर श्रेष्ठ दाजु, तपाईँले जति पनि के अरे अरूको जिन्दगी खराब गर्नुभयो नि, र अहिले अब तपाईँ मिडियामा इन्टरभ्यू दिँदाखेरि पनि पुलिस आयो भन्दाखेरि अब तपाईँ पुरै भाग्ने उ गर्ने गर्नुभएको छ नि। तपाईँलाई जुन अब पहिला तपाईँले हत्या गर्नुभएको थियो चेलीबेटीको, त्यो चेलीबेटीको तपाईँलाई पाप लाग्नेछ र तपाईँलाई के गर्नुपर्छ, अब हाम्रो सुदन गुरुङ नै फेरि अब आउँदै हुनुहुन्छ अरे भन्ने सुनेको हो। यदि सुदन गुरुङ नै आउनुभयो भने चाहिँ सुदन गुरुङलाई म के भन्न चाहन्छु भने, तपाईँ नै हाम्रो नेपाली जनतालाई पनि म के भन्न चाहन्छु भने, तपाईँहरू आन्दोलन गर्नुहोस्, एकदमै सही मान्छेलाई चाहिँ हाम्रो पुलिस प्रशासनमा एउटा जिम्मेवारी मान्छे भएर चाहिँ अब हाम्रो सुदन गुरुङ सरले चाहिँ एकदमै राम्रो काम गर्दै गर्दाखेरि अब उहाँलाई धेरै कुराहरूको आरोप लगाएर चाहिँ अब यो जुन किशोर श्रेष्ठले चाहिँ अब के अरे उ गरेको थियो, त्यही भएको कारणले उहाँलाई फेरि अब पहिलेकै ठाउँमा ल्याउने भनेर चाहिँ तपाईँहरू लागू पर्नु भएको छ। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र हाम्रो प्रधानमन्त्री बालेन शाहलाई म हजुरलाई के भन्न चाहन्छु भने, उहाँको यदि गल्ती छ भने ठिक छ, गल्ती छ भनेर देखाउनु पर्यो, होइन भने हाम्रो रवि लामिछाने दाईलाई जस्तो फनी घुमाउने काम चाहिँ पुरानो सरकारले गरेको थियो, यो नयाँ सरकारले चाहिँ त्यस्तो कामहरू नगरोस् भन्न चाहन्छु। र हाम्रो यदि उहाँ निर्दोष हुनुहुन्छ भने तुरुन्तै अब यो के अरे उ गरियोस् र सही ठाउँमा अब उहाँलाई चाहिँ ल्याएर चाहिँ अब केही अब उहाँले गरेका फाइल खोलेकाहरू चाहिँ अब उहाँहरूलाई चाहिँ तुरुन्तै कारवाही गरियोस्। र अहिले एउटा कुराहरू तपाईँहरूलाई म जति पनि हाम्रो प्रधानमन्त्री मन्त्रीहरू हुनुहुन्छ र दुई चारजना दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो एकजना बच्चा जन्मेको 3 दिन 2 दिनदेखि चाहिँ अब उहाँको अपरेसन गर्दाखेरि चाहिँ अब उहाँको मम्मीको आमाको चाहिँ अब निधन भएको हुँदाखेरि र त्यो बच्चालाई चाहिँ युज गरेर एकदमै पाइराख्नु भएको छ। दुई चारजना दिदीबहिनीहरूले तल माथि गरेर चाहिँ त्यो बच्चालाई त्यो झड्कार्ने उ गर्ने गरिराख्नु भएको छ। त्यही भएको कारणले तपाईँ एउटा बाउ हो भने त्यो बच्चालाई तपाईँले एउटा अलि राम्रो तरिकाले चाहिँ अब पाल्नु होला भन्न चाहन्छु। र तपाईँले न्याय पाउनुहुन्छ, तपाईँलाई के अरे त्यो बच्चा त्यहाँ ऊ नगरिकन पनि एक ठाउँमा राखेर तपाईँले बालेन सरकारसँग र हाम्रो रवि लामिछाने दाईसँग सबैसँग चाहिँ सहमति गरेर तपाईँले त्यो उ गर्न सक्नुहुन्छ। तर त्यस्तो बच्चालाई चाहिँ तपाईँले जुन युज गरिराख्नु भएको छ नि, तपाईँले अब त्यो बच्चाको के अरे खुट्टामा समातेर घरि के गरेर एकदमै झपार्ने उ गर्ने गरिराख्नु भएको छ। त्यो भनेको एकजना 2 दिन भएको बच्चा जन्मेको 2 दिनदेखि चाहिँ त्यो सडकमा छ के त्यो बच्चा। त्यही भएको कारणले तपाईँहरू मान्छे हो भने मान्छेको व्यवहार गर्नुहोस् र त्यो बच्चाले तपाईँहरूको केही बिगारेको छैन र अपरेसन गर्दाखेरि डक्टरको लापरवाहीले गर्दाखेरि तपाईँको श्रीमतीको ज्यान गएको छ र तपाईँले जुन मैले मेरो के अरे परिवारमा केही भयो भने मैले लड्ने हो के, त्यो अरूलाई त्यो बच्चा दिएर अरूले अब कहिले खुट्टामा समातेर उँधो मुन्टे बनाएको छ, कहिले अब हातमा समातेर। त्यो बच्चा भनेको त कलिलो एकदमै, त्यो अब हात जता लगो त्यतै जान्छ, खुट्टा जता लगो त्यतै जाने। अहिले भनेको त त्यो त अब जन्मेको 2 दिन भयो नि त। र त्यो बच्चालाई युज गरेर चाहिँ बच्चाको बिचरा त्यो मानहानि गरिराख्नु भएको छ नि। जति पनि चेलीबेटीहरू, जति पनि अब जुन हाम्रो दाजु एकजना अब उहाँकै बुवा हुनुहुन्छ र बच्चा अब छोरा हो कि छोरी हो त्यो चाहिँ मलाई त्यति थाहा भएन। तर जुन अब श्रम संस्कृति पार्टीको मान्छे आए पनि त्यही बच्चालाई अब युज गरेको छ। अनि अर्को पार्टी अब कुनै पार्टी आएर एमाले, माओवादी, काङ्ग्रेस जति पनि पार्टीहरू छ त्यही बच्चालाई चाहिँ ल्याएर यो बच्चाको न्याय पाएन, यस्तो पाएन, उस्तो पाएन भनेर चाहिँ भनिराख्नु भएको छ नि। त्यो बच्चाको के गल्ती छ के? म त्यो भन्न चाहन्छु के जति पनि पार्टीहरू हुनुहुन्छ त्यो पार्टी ठिक छ, तपाईँहरू अब आफ्नो ठाउँमा आफूहरू हुनुहुन्छ, तर त्यो बच्चालाई युज नगर्नु होला। म दस औँला जोडेर म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। र त्यो बच्चा भनेको एउटा दुधे बालक हो र उहाँले जुन उहाँको बुवा हुनुहुन्छ त्यो कुराहरू बुझ्नु होला। र एउटा बच्चालाई चाहिँ तपाईँहरूले यो खेलाउने एउटा खेलाउना जस्तो भाँडो नबनाउनु होला भन्न चाहन्छु। र तपाईँहरूले न्याय पाउनुहुन्छ। तपाईँहरूले त्यो बच्चालाई कतै अब राखेर तपाईँहरू अब गएर पनि अब सांसदमा गएर अब के हो कसो हो, प्रधानमन्त्री बालेन शाहसँग तपाईँहरूले भेटवार्ता गरेर चाहिँ हामीलाई न्याय दिनु पर्यो, हामीलाई अब यो जुन हस्पिटलले यस्तो गरो उस्तो गरो भनेर चाहिँ तपाईँहरूले एकदमै अब त्यो न्याय मागिराख्नु भएको छ नि। र यो कुरा एकदम जायज छ, एकदमै राम्रो छ। तर त्यो बच्चालाई चाहिँ बिचरा युज नगर्नु होला भन्न चाहन्छु। र हाम्रो यो जति पनि अब किशोर श्रेष्ठ दाजुलाई चाहिँ अब के कारबाही हुनुपर्छ, के गर्नुपर्छ, अब त्यो सामाजिक सञ्जालमा एकदमै अब यो भिडियोहरू अब तपाईँहरूमाझ अब ल्याइरहेका छौँ हामीले, होइन? र उहाँले चाहिँ अब के अरे कोसँग बोल्नुभएको, के बोल्नुभएको, अनि उहाँले भन्नुभएको छ कि मैले उहाँलाई चाहिँ अन्तिमसम्म सोधिराखेको छु, तपाईँलाई म चिन्छु, यस्तो गर्छु भनेर चाहिँ भनिराखेको छु भनेर जुन इन्टरभ्यूमा भन्नुभएको छ, यो कुरा चाहिँ एकदमै गलत छ। र उहाँले भिडियोमा के के बोल्नुभएको छ, के के गर्नुभएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यही भिडियोमा हेर्न सक्नुहुनेछ। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट्ने बाचा गर्दै आजको दिन हजुरहरूको शुभ रहोस्। र मेरो युट्युब च्यानल दुर्गा वान डटलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला।